आज चाहिँ म ड्राईगन फ्रुट कटिङ गरिरहेको छु। ड्राईगन फ्रुट चाहिँ कटिङ गर्नु धेरै जरुरी छ। यस्तो काम नलाग्ने हाँगाहरूलाई चाहिँ निकालिदिनुपर्छ। अहिले एकदम यो फल्ने बेला छ, कटिङ चाहिँ अस्ति गर्नुपर्ने थियो, फलेर त्यो भइरहेको छ। यहाँनिर भिडियोमा हेर्न सक्नुहुनेछ। यहाँ फल यहाँ अगाडि पनि लागेको छ। यो चाहिँ कटिङ गरेर नचाहिँदा हाँगाहरू चाहिँ यसरी काटेर निकालिदियो भने चाहिँ ड्राईगन फ्रुट चाहिँ राम्रो फल लाग्छ। यस्तो अवस्था चाहिँ निकाल्नुपर्छ, अनि मात्र राम्रो फल दिन्छ। यो काट्नु चाहिँ ढिलो भइसक्यो, किनकि यो चाहिँ घरमा नहाल्ने कारणले गर्दाखेरि ड्राईगन फ्रुट चाहिँ यस्तो यसलाई पनि हामीले चाहिँ फेरि रोपेर पनि युज गर्न सक्छ, फलाउन सक्छ। फल जति खानुपर्छ फेरि यस्तो हाँगाहरू काट्नुपर्छ। यसमा चाहिँ एकदम साह्रो काटिन्छ, यसले चाहिँ हातमा चाहिँ घाउ पनि बनाउन सक्छ। फलहरू लागिरहेछ, फुल यत्तिकै लागिरहेछ। कटिङ छैन भने हेर्नुहोस्, यहाँनिर यत्रो चाहिँ फल लागिसकेको छ। फेरि फुल्नलाई धेरै यसरी कोपिलाहरू झर्छ, नआउने भएर यो चाहिँ टिपेर फाल्नुपर्छ। समयमा कटिङ नगरेको कारणले गर्दाखेरि यो चाहिँ हामीले चाहिँ राम्रो घरमा फलिरहेको छैन। फेरि मैले कटिङ गर्ने कोसिस गरेपछि यस्तो निकाल्नुपर्छ। यो चाहिँ बिरुवा बनाउने क्रममा छ, यहाँ चाहिँ यसरी बनाउनुपर्छ। यो पोट ड्राईगन फ्रुटको लागि चाहिँ धेरै मल चाहिँदैन, यस्तो सानो सानो गमलाहरूमा पनि फल्न सक्छ। मेरो घरको छतमाथि चाहिँ धेरै ठुल्ठुलो हाँगाहरू लागेको छ। यो चाहिँ यहाँको सानो गमलामा रोपेको कारणले फेरि यहाँ पनि धेरै फलिरहेको छ। यो साल चाहिँ छिटै फल्यो, त्यो चाहिँ फलेर पाक्नु पनि लागिरहेछ। काम नलाग्ने हाँगाहरू चाहिँ हामीले समयमा निकाल्नु पर्ने थियो, ढिलो भइसकेपछि यस्तोहरू चाहिँ हामीले निकालेर चाहिँ कटिङ गरेर खानुपर्छ। यो मेरो बरन्डामा लागेको ड्राईगन फ्रुटको हो। यो हामीले साथीहरू हेर्न सक्नुहुन्छ। यस्तो काम नलाग्ने त्यो चाहिँ धेरै निकाल्नुपर्छ। यस्तो साँटो हुन चाहिँ समयमा कटिङ गऱ्यो भने राम्रो फल लाग्छ, गमला ठुल्ठुलो हुन्छ, नभए चाहिँ फल नलाग्ने, नसक्ने। बजारमा यस्तो वेस्टेज चिजहरू हो, यसलाई मल मात्रै दिएर पनि राम्रो पनि हुन्छ। चाहिँ धेरै यस्तो भएको रहेछ, फलिरहेको छ फुलहरू। यो बरन्डामा फलिरहेका छन्। काम नलाग्ने चिजहरूलाई वेस्टेज हाँगाहरू चाहिँ पुरा निकाल्नुपर्छ कि कटिङ ढिलो भएर हाम्रो चाहिँ राम्रो हुन्छ। समयमा कटिङ गरेर फेरि ध्यान दिनुपर्ने कुरा हुन्छ, यो ड्राईगन फ्रुट चाहिँ यसरी लोहामा फलाममा चाहिँ लागेको गर्नु पर्दैन। फलाममा लाग्यो भने चाहिँ रोग आउँछ। त्यही भएर हामीले यहाँनिर रबर लगाएको थियो, अहिले चाहिँ निक्लेछ। माथि तलमा भएको कटिङ चाहिँ भोलितिर देखाउने छु। हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। बाई।